मूलभूत रूपमा नेपालको राजनीतिक व्यवस्था जब दलीय व्यवस्थाको रूपमा अगाडि बढ्दै गयो, दलीय व्यवस्थाको संरचनाभित्र दलहरूको अरुचिको बीच पनि उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायको प्रतिनिधित्व, प्रभाव र पहुँच निरन्तर रूपमा विस्तार हुँदै आयो। यस कुराबाट सत्तासीन वर्ग अतालियो। 2, दलीय व्यवस्थाबाट आफ्नो प्रभाव, पहुँच र प्रतिनिधित्व निरन्तर कमजोर बन्दै गएको देखिसके पछाडि दलीय व्यवस्थालाई बदनाम नगराइकन आफ्नो साख जोगाउन नसकिने निष्कर्षसहित नयाँ नयाँ सिराबाट कसरी दलहरूलाई बदनाम गराउने, नागरिकलाई कसरी अल्मलाउने र आफ्नो पहुँच र प्रभावलाई कसरी पुनर्विस्तार गर्ने भन्ने षड्यन्त्रसहित नयाँ सिराबाट पुरानो सत्तासीन वर्गले नयाँ रणनीति प्रयोग गर्न सुरु गर्यो। 3, दलीय व्यवस्थाबाट उत्पीडित वर्ग समुदायको मुक्तिको नारा घनीभूत बनाउँदै त्यसबाट फस्टाएको दलहरू पुनः सत्तामा आइपुग्दाखेरि दलभित्रका शासकवर्गीय जमातकै पेरिफेरीमा सीमित रहने र उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउन नसकिसके पछाडि दलहरूप्रति उत्पीडित वर्ग समुदायको विश्वास अत्यन्तै कमजोर बन्न पुग्यो। यसकारणले दलहरू उत्पीडित वर्ग समुदायको साथ भरोसा बिना कमजोर बनेका छन् भने अर्कोतर्फ जो पुरानो सत्तासीन वर्ग समूह हो उसले दलीय व्यवस्थालाई या दलका प्रतिनिधिहरूलाई समाज भडुवाको रूपमा या चाहिँ समाजलाई विनाश गर्यो भन्ने अर्थबाट उनीहरूले दलहरूलाई बुझिरहेको हिसाबले उनीहरूले कहिले पनि दलहरूलाई साथमा लिने या विश्वास गर्ने परिस्थिति निर्माण बन्नै सक्दैन। यो बिचमा दलहरू पुरानो सत्तासीन वर्ग समूहको पनि विश्वासमा रहन नसक्ने र जो उत्पीडित वर्ग समूह हो उनीहरूलाई समेत उनीहरूको भरोसा समेत टुटिसकेको अवस्थामा दलहरू अत्यन्तै निरीह र कमजोर बनिरहेको परिस्थिति छ। चौथो रूपमा नेपालको उत्पीडित वर्ग समूह अहिले दलीय व्यवस्थाको विकल्पमा पुरानै वर्चस्वशाली वर्ग समूहको पक्षमा उभिएर दलको विरुद्धमा जाने सवाल नै उठ्दैन। त्यो साइडमा उत्पीडित वर्गले सोच्दै सोच्दैन। तर भइरहेको दलहरू पनि पुरानै ढर्रातिर अगाडि बढिरहेको हुँदाखेरि अहिले उत्पीडित वर्ग समुदायको मूल पङ्क्ति जो हो ऊ न दलीय व्यवस्थाका हिमायती यी यथास्थितिका राजनीतिक दलहरूसँग विश्वासको सम्बन्ध बन्न सक्यो। त्यसकारणले उनीहरूले दलहरूलाई आवश्यक आड भरोसा गर्न छोडिसकेको परिस्थिति छ। दलीय के अरे पुरानो वर्चस्वशाली शक्तिहरू चाहिँ दल के अरे त्यो उत्पीडित वर्ग समूहको साथमा त छैनन्, तर आफ्नो पुरानो रवैया अनुसार हिजोको शासन सत्तामा रहँदाखेरिको आफ्नो जुन शक्ति हो त्यो शक्तिको अधिकतम चाहिँ उपयोग गरेर उनीहरू निरन्तर दलीय व्यवस्थामाथि प्रहार गरिरहेका छन्। यही बीचको अन्यलताको कारणले गर्दाखेरि आज दुईटा शक्ति बीचको मूलभूत लडाइँ हो। खास गरेर दलीय व्यवस्थालाई उन्नत बनाउने, संस्थागत बनाउने शक्ति मौन अवस्थामा छ र दलीय व्यवस्थाको ब्यानरबाट दलीय व्यवस्थाभित्र रहेका वर्चस्वशाली शक्तिहरूको हालिमुहालीलाई जोगाइराख्ने एउटा पङ्क्ति, अर्को पङ्क्ति चाहिँ दलीय व्यवस्थालाई ध्वस्त गरेर पुरानै रवैयाको आफ्नो शक्ति सञ्चय गर्ने र त्यसलाई पुनर्प्रभावमा ल्याउने र पुनः हिजोको शासन व्यवस्थालाई टिकाउनको लागि अधिकतम रूपमा कसरी सङ्घर्ष गर्न सकिन्छ भन्ने बिचको यो दुईटा शक्ति बिचको अहिले मूल सङ्घर्ष हो। यसैको उपजको रूपमा जसरी दलीय व्यवस्थालाई विकृत बनाउने, कमजोर बनाउने र त्यो दलीय व्यवस्थाको फर्मेटभित्रबाट विकास हुँदै गरेको जो उत्पीडित वर्ग, समूह, लिङ्ग क्षेत्रका पात्रहरू जुन विकास भइरहेको हो, ती पात्रहरूलाई अल्मलाउने, रोक्ने र कुनै न कुनै रूपमा पुरानै प्रभुत्वशाली ती वर्चस्वशाली वर्ग समूहको मात्रै प्रभाव प्रतिनिधित्वलाई टिकाइराख्नको लागि गरिएको षड्यन्त्र, जालझेल र त्यो तिकडमको नयाँ स्वरूपको रूपमा अहिले नयाँ शक्तिको रूपमा रवि लामिछानेहरू राष्ट्र स्वतन्त्र पार्टीको रूपमा देखा परे। नेकपा एमालेको अहिले नयाँ स्वरूपमा चाहिँ यो अन्यलतालाई थप मलजल गर्नेतिर उसको चाहिँ घुमाउरो पारामा चाहिँ गतिविधिहरू देखिन्छ। राप्रपा चाहिँ त्यो पुरानो शक्तिकै प्रतिनिधिको रूपमा आफूलाई त्यो अगाडि बढाइराखेको अवस्था छ। यो चाहिँ यस कारणले पनि भन्न सकिन्छ कि अहिले नयाँ शक्तिको रूपमा उदाइरहेको रवि लामिछानेहरूको उनीहरूको नारा, स्पिरिट, उनीहरूको चाहिँ कार्ययोजना समग्र चिजलाई हामीले निहाल्यौँ भने उनीहरूको मूल कुरा भनेकै वर्तमान राजनीतिक दलमाथि चाहिँ निर्मम प्रहार गर्ने र आफू सत्तामा आउने भन्दा बाहेकको अर्को कुनै पनि चाहिँ योजनाहरू देखिँदैन। यदि वर्तमान राजनीतिक नेतृत्वहरूको विकल्पको रूपमा, उन्नत विकल्पको रूपमा यदि उनीहरू आउँथे भने चाहिँ उनीहरूको कार्ययोजनाभित्र नेपालको सामाजिक आर्थिक संरचना के हो, त्यसभित्र पुराना दलहरू कहाँ चुके, त्यो समेतलाई कभर गर्नको लागि हाम्रो नयाँ योजना के हो भन्ने कुरालाई स्पष्टताका साथ लिएर आउनु पर्थ्यो। उनीहरू न नेपालको चाहिँ यो सामाजिक संरचनाको व्याख्या गरिरहेछन्, न पुराना दलहरूको कमजोरीलाई को चाहिँ बुँदागत रूपमा उल्लेख गरेर त्यसको विकल्पको रूपमा नयाँ प्रस्ताव लिएर आइरहेछन्। यसरी हेर्दाखेरि के देखिन्छ भने, र अर्को कुरा चाहिँ त्यो माहौलबाट जुन जुन पात्रहरू अगाडि आइरहेका छन् ती सबै एउटा विधि पद्धतिभन्दा बाहेक चाहिँ यो एउटा पोलिटिकल स्टन्टको रूपमा यो चाहिँ जो स्टन्टबाजीमा हाबी हुन सकेका छन्, जो चाहिँ पुरानै शासन सत्ताको उपयोगबाट चाहिँ एकदम चाहिँ स्रोत साधन अवसर सबै हिसाबले चाहिँ केन्द्र भागमा सधैँभरि रहिरहेका छन्, ती पात्रहरूलाई रोल मोडलको रूपमा चाहिँ यो बढी चर्चा परिचर्चा गर्ने र त्यो चाहिँ चर्चा परिचर्चाको चाहिँ सद्भाव बटुलेर आफू नेतृत्वमा आउने परिस्थितिहरूको यही प्रयोग देखियो उनीहरूको। त्यसो हुँदाखेरि उनीहरूको राजनीतिको सार तत्त्व जे हो, त्यो सार तत्त्व भनेको चाहिँ यो भुइँ तहमा रहेको यो वर्षौँ वर्षदेखि शासन सत्ताको दमन शोषण उत्पीडनमा रहेको वर्ग समूहहरूको जुन पङ्क्ति हो, उनीहरूलाई कुनै न कुनै रूपमा त्यो प्रक्रियागत रूपमा विकास हुँदै गरेको नेतृत्वलाई अवरोध पैदा गर्ने, उनीहरूलाई चाहिँ रोक्ने छेक्ने र त्यसलाई फरक फरक आवरणमा फरक फरक चाहिँ नारा र तर्कहरूको उपयोग गरेर स्टन्टबाज मान्छेहरू जो चाहिँ पुरानै शासन सत्ताहरूको उपयोग गरेर मात्रै सबै हिसाबको चाहिँ पकडमा रहेका छन्, उनीहरूको स्टन्टबाजको फाइदाको रूपमा आफूलाई नेतृत्वमा ल्याउने र पुरा त्यसो गर्दाखेरि अहिले दलीय व्यवस्थाको विकल्पको रूपमा उन्नत विकल्पको पनि खोजी भइ नसकेको दलीय व्यवस्थालाई ढाल्नको लागि पनि पुरानो वर्चस्वशालीहरूको छुट्टै शक्ति सामर्थ्य नपुगिसकेको अवस्थामा चाहिँ दलहरूको जुन विधि पद्धति हो, उनीहरूको जुन साख हो, त्यसलाई नै ध्वस्त गर्ने गरेको विकृत र कमजोर बनाइसके पछाडि यही पद्धतिभित्रबाट पनि न्यूनतम रूपमा उत्पीडित वर्ग समूहको प्रतिनिधित्व र प्रभावलाई रोक्न सकिन्छ। त्यहाँ चाहिँ वर्चस्वशाली शासक समूहहरूको चाहिँ नयाँ अनुहारमा नयाँ पात्रको रूपमा कोही न कोही मान्छेहरूलाई त्यहाँनिर सहभागी गराउन सकिन्छ। यसो गर्न सक्यो भने पनि तत्कालको रूपमा जुन वर्गलाई निषेध गर्नुपर्ने हो त्यो एउटा मिसन पुरा हुन्छ र सम्भव भए दलीय कुनै पनि अवस्थामा दलीय व्यवस्थालाई ध्वस्त गर्ने र पुरानै रवैयाको शासकीय संरचनालाई पुनरुत्थान गर्ने, यदि त्यो सम्भव नभएको अवस्थामा पनि कुनै न कुनै फरक बाटो प्रक्रियाहरूबाट उत्पीडित वर्ग समूहको नेतृत्व, उनीहरूको प्रभाव, पहुँच र उपस्थितिलाई हर हालतमा रोक्नुपर्छ, छेक्नुपर्छ भन्ने मनसायसहित यो गतिविधिहरू भइरहेको अवस्था हो। अहिले नयाँ अवतारमा चाहिँ हाम्रो दुर्गा प्रसाईहरू देखिए। पात्रको रूपमा दुर्गा प्रसाई व्यक्तिगत रूपमा देखिएको भए पनि मूलभूत रूपमा दुर्गा प्रसाईलाई अगाडि राखेर उसको पक्षमा अहिले व्यापक चाहिँ यो मूलधारका भनिएका मिडियाहरू, शासकीय जमातका राजावादीहरू, हिन्दूवादीहरू र सङ्कीर्ण एकात्मक चाहिँ जातिवादीहरू, यिनीहरूको ठुलो तब्का आज दुर्गा प्रसाईको ब्याकमा छ। त्यसो हुँदाखेरि यो सामान्य तरिकाले मात्रै यी गतिविधिहरू भइरहेका छैनन्। यो सन्दर्भमा अहिले नेकपा एमालेको गतिविधिलाई निहाल्यो भने ऊ राजनीतिक लाइनमा म दलीय व्यवस्थाभित्रकै एउटा पार्ट हो, गणतन्त्रकै पक्षधर हो भनेर चाहिँ सार्वजनिक रूपमा भनिराखे पनि उसको सबै खाले गतिविधिहरू, उसको चाहिँ विषयहरू, उसको चाहिँ जुन गतिविधिहरू छ ती सबैलाई गहिरोसँग निहाल्ने हो भने कुनै न कुनै रूपमा चाहिँ यो गणतन्त्रलाई उल्टाउन पायो भने, यसलाई चाहिँ पुरानै ठाउँमा पुर्याउन सक्यो भने नै हाम्रो राजनीतिक साख जोगिन्छ भन्ने लाइनमा नै उसको चाहिँ भित्री नियत देखिन्छ। त्यसो हुँदाखेरि यो अहिले देखिरहेको अस्थिरता, अन्यलतालाई रोक्नको लागि तत्कालै राज्य स्तरबाट नयाँ कदम नचाल्ने हो भने र त्यसमा पनि यो दलीय मूलभूत रूपमा दलीय व्यवस्थालाई बलियो बनाउनुपर्छ, यसलाई जोगाइराख्नुपर्छ, देशलाई पछि फर्किनबाट जोगाएर थप अगाडि बढाउने मूल दायित्व हाम्रो भन्ने सोच भएका मूल राजनीतिक शक्तिहरू, मूल नेतृत्वहरू जो जो छन् यिनीहरू सबैले पहिलो नम्बरमा आफैभित्रको निर्मम समिक्षा गरेर बढीभन्दा बढी उत्पीडित वर्ग समूहको विश्वास आर्जन गर्ने र उनीहरूलाई पुनः यो राज्य निर्माणको, राज्यलाई थप अगाडि बढाउने प्रक्रियाको र व्यवस्थाको रक्षाको सन्दर्भमा कसरी सहभागी गराउने, उनीहरूको अगुवाई र नेतृत्व कसरी स्थापित गर्ने, त्यो कुराको चाहिँ भाषणबाजी या चाहिँ औपचारिकता मात्रै नभएन व्यावहारिक रूपमा नै त्यसलाई कार्यान्वयन गर्ने तहको हामीले ठोस नीति, कार्यक्रम र त्यो किसिमको चाहिँ अभियान सञ्चालन नगर्ने हो भने हामी यो राजनीतिक अन्यलताको भुमरीबाट कुन ठाउँमा पुग्छौँ भन्ने कुराको चाहिँ कुनै निश्चित छैन। त्यसो हुँदा यी विषयहरूमा सबै परिवर्तनको पक्षमा रहेका सामाजिक राजनीतिक अभियन्ताहरूले यसलाई निर्मम समिक्षा गरेर एउटा निर्णायक कदम चाल्नुपर्ने परिस्थिति छ। आम उत्पीडित वर्ग समूहको कुरा गर्ने हो भने नेपालको पटक पटकको यो चाहिँ निर्णायक आन्दोलनको सहभागिताको कुरा, त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ योगदानको कुरालाई हामीले गहिरोसँग विश्लेषण गऱ्यौँ भने नेपालको उत्पीडित यो शासन सत्ताबाट सधैँ दमनमा रहेको, शोषणमा रहेको, उत्पीडनमा रहेको वर्ग, समूह, लिङ्ग र क्षेत्रको जुन जनताहरू छन् उनीहरू कहिले पनि चाहिँ यो के अरे परिवर्तनको विपक्षमा छैनन्। उनीहरूको योगदान सधैँभरि परिवर्तनको पक्षमा नै छ। यति हो, कुनै बेला के चाहिँ उनीहरूले जब आफूले साथ सहयोग गरेका प्रतिनिधिहरूको रवैयाबाट भरोसा गर्न नसक्ने परिस्थितिहरू निर्माण हुन्छ, त्यो सन्दर्भमा उनीहरू मौन रहेको इतिहासहरू छ। त्यसो हुँदा त्यो परिस्थितिको पनि मूल्याङ्कन गर्दै फेरि मूलभूत रूपमा सधैँभरि परिवर्तनको पक्षमा रहने यो उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, समुदायको चाहिँ समर्थनसहित उनीहरूको सहभागिता र नेतृत्व अगुवाईसहित यो परिवर्तनको यात्रालाई थप अगाडि बढाउनको लागि परिवर्तनको पक्षमा रहेका दल, नेतृत्व र त्यो पङ्क्तिले तत्कालै ठोस कदम चालेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। यति गर्न सक्यो भने मात्रै हामी यो सबै खाले अन्यलताको सही ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। यो अहिले के अरे बेरोजगारी, अशिक्षा लगायतको जे जे चाहिँ विषयहरू अहिले उठान भइरहेको छ, व्यथितिहरूको कुरा, व्यथितिहरूको विषय पनि एउटा पार्ट त हो, तर यो राजनीतिक अन्यलताको मूल कुरा यो सामाजिक, यो के अरे आर्थिक, राजनीतिक र बेरोजगारीको मूल समस्या होइन। यो एउटा पार्ट चाहिँ हो फेरि, किनभने जब यो के अरे राज्य सञ्चालनको मूल भूमिकामा सबै उत्पीडित वर्ग, समूह, लिङ्ग, क्षेत्र र भाषाको सम्मानजनक उपस्थितिको सुनिश्चित गरिन्छ, त्यस पछाडि आफै यी तमाम व्यथितिहरूको चाहिँ नियन्त्रण त्यो प्रक्रियाबाट स्वतः भइ नै हाल्छ। अहिलेको यो तमाम के अरे भ्रष्टाचार, कमिसन, यो अन्यलता, ढिलासुस्ती, यी सबै कुराको मेन जड भनेको नेपालको राजनीतिको, प्रशासनको, चाहिँ यो अर्थतन्त्रको समग्र चाहिँ वो रिमोट भनौँ, त्यसको बागडोर भनौँ, निश्चित एउटा जाति, समूह र वर्ग विशेषको सानो खलकको नियन्त्रणमा पुग्यो, जसको कारणले उनीहरू चाहिँ न जनताप्रति वफादार बन्न पर्यो, न चाहिँ उनीहरूले सबै कुरा पारदर्शी गर्नु पर्यो। उनीहरूको चाहिँ अनुकूलतामा जे गरे पनि हुने गरेको जुन परिस्थिति निर्माण भएको छ, यी परिस्थितिको कारणले गर्दाखेरि यी सबै कुरा डामाडोल भएर गएको हो। यी विषयहरूलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्ने बित्तिकै यी सबै चाहिँ यो आर्थिक, सामाजिक, यो रोजगार, सुशासन सबै कुराको चाहिँ बाटोहरू ठिक ठिक ढङ्गले अगाडि बढिहाल्छ। यसको मूल पाटो भनेको शासन सत्ता सञ्चालनको मुख्य बागडोर र प्रशासनसहितका राज्यका सबै अङ्गहरूमा यो देशको सबै नागरिकहरूको अनुहार देखिने गरेको त्यो नीति, त्यो व्यवस्था र त्यो अभ्यास हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्नेमा निर्भर रहन्छ। र त्यो कुरा नै आजको चाहिँ मूल विषय हो। यसको लागि अब कुनै पनि हामीसँग अर्को बहाना या अर्को चाहिँ विकल्प छैन। हामी पूर्ण समानुपातिक प्रणाली अन्तर्गत नेपालको सबै न्यायिक क्षेत्र, प्रशासनिक क्षेत्र, निजामती क्षेत्र, राजनीतिक क्षेत्र र नेपाल के अरे शैक्षिक लगायत समग्र संरचना पूर्ण समानुपातिक प्रणालीको आधारमा हामीले व्यवस्था गर्नुपर्छ। त्यसरी मात्रै यो देशलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सकिन्छ। यो कुराबाट थोरै हामी चाहिँ फेरि अझै पनि आनाकानी गऱ्यौँ या चाहिँ नसुनेको जस्तो नबुझेको जस्तो गरेर हामी आफ्नो रवैयामा चल्न खोज्यौँ भने ढिलो छिटो यो चाहिँ भयङ्कर दुर्घटनामा जानबाट, यो देशलाई फेरि रक्तपात हुनबाट र अर्को चाहिँ ठुलो सङ्कटमा फस्नबाट कसैले जोगाउन सक्दैन। यो कुरालाई इमान्दार साथ तत्काल राजनीतिक नेतृत्वहरूले ठिक ढङ्गले बुझेर सही व्यवस्थापन गर्नु अहिलेको आवश्यकता हो। यसो गर्दाखेरि हामी अहिलेको सबै खाले राजनीतिक सङ्कटहरूलाई हल गर्न सक्छौँ।